अहिले मारिदिन्छु अनि।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी। ए हो, अब भद्रकाली हो, भद्रकालीले गर्छ, भद्रकालीले के गर्छ त्योभन्दा आदर्श कुमारीलाई चाहिँ भद्रकालीको रूप धारण गर्ने काम गर्छ। हो, अब टिका हो, टिकाले गर्छ, टिकाले के गर्छ त्योभन्दा दसैँलाई चाहिँ शक्तिमा बदल्ने काम गर्छ।
हो, अब शक्ति हो, शक्तिले गर्छ, शक्तिले के गर्छ त भन्दा सिद्धान्त र आदर्शलाई ठाउँमा पुर्याउने काम गर्छ।
हो, अब ठाउँ हो, ठाउँले गर्छ, ठाउँले के गर्छ त भन्दा हाम्रो परिचय दिलाउने काम गर्छ।
होइन, कुन खाले हो क्या तिमी? एक घन्टा भइसक्यो थापेर बस्या, ट्याक्स पार्न चाहिँ कति बेर लाग्छ?
पक्न, यहाँ साइज जुर्नै बाँकी छ, पक। ल जुर्यो जुर्यो साइज, ल थाप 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 थाप। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी बाहुनी होस्, सधैँ आफ्नै बारीमा चरेस्, अर्का बारीमा चर्न कहिल्यै नगएस्।
होइन, म बाख्री हो र बारीमा चर्न जान चाहिँ रमिता हो, रमिता कहिले रमिता त देखाउनु पर्यो नि।
कति
होइन, कुन खाले बुढा हो क्या तिमी?
ल बाबु, दसैँ आयो गयो, तैँले यो दसैँमा राम्रोसँग खाना लाउन पनि पाइनस् मेरो कारणले गर्दाखेरि। अब यो दसैँ गए जस्तै त पनि जा बाबु।
काठमाडौँ जान ढिला हुन्छ भने प्लेनले फेरि मकुन्दै आउँछ भनेर कुर्दैन, हिँड छिटो।
ल बा, राम्रोसँग बस है, जान त मन थिएन, के गर्नु नेपालमा केही गर्न सकेन।
नेपालीले नेपालमै केही गर्न सके भए मुगलानेले मुगलानमा त्यत्रो विकास कसरी गर्थ्यो? जा त पनि विकास गर्दै तिनीहरूको, जा भन्दैछु।
मलाई नि रुनु मन लाग्यो नारायण बाजे।
नारायण नारायण बाजे भने मलाई के नारायण नारायण भन्छ, जा पुऱ्याउनु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा सुधा स्वाहा सुधा नमस्तुते।
नहसाउनु न, संस्कृतमा आशीर्वाद दिनुभयो, न तपाईँले बुझ्नुभयो न मैले बुझ्नुभयो, नेपालीमै दिनु न।
ए नेपालीमा आशीर्वाद दिनु पर्यो, बुझेन तिमीले? ल मेरो आशीर्वाद सुन है त, सधैँभरि तिमी मेरो साथमा रहिरह, अब म बाहेक अरूको ठाउँ जाँदै नजाऊ, म जस्तो छु त्यस्तैमा सन्तुष्टि भएर बस, जहिले पनि माइती जान्छु माइती जान्छु भनेर कहिले पनि नभन है। ल यो सगुन पनि कप्प पारेर खाउ त। आहा, यही हो हाम्रो सगुन।
हेर्नु न कस्तो कुरा गर्नुभएको होला। अब तपाईँले कस्तो कस्तो नराम्रो काम गरेर नि मैले सधैँभरि हजुरलाई साथ दिनुभएको छँदैछ नि। अब 20 वर्ष माइत बस्दा पनि मैले कसैलाई आँखा लाउनु भएन, सधैँ तपाईँकै नाम जप्नुभयो। अब अरूले मलाई आँखा लाउला भनेर पिर गर्नुभएको होला है, आँखा लाउला त मेरो अनुहारै यस्तो छ।
हुन त अब ज्यान हेर्न लाग्यो भने अस्ति पन्जर, दाँत हेर्न लाग्यो भने ढाडिलो खन्जर।
आशीर्वाद दिनुभएको हो कि श्राप दिनुभएको हो? टिका लाउन पनि के के भन्नुहुन्छ के के?
आफ्नो बुढीसित चट्टा गरेको नि। अब हेर न दसैँ पनि सकिन लाग्यो, अब तिमीले र मैले अब के गर्ने होला?
के हुनु नि, हामीले सबैको दसैँ बिगारिहाल्नु भयो है। अब त्यो हामीसँग सबै मान्छे रिसाउनु भएको होला, मनाउनु परेन, मनाउनु पर्यो।
सबैजनालाई मनाउनु पर्यो। कसरी?
त्यसरी।
ल पञ्च, त थाप, म हान्छु। ल एकको 3 बनाएर दे, दसैँ भव्य मनाउने हो यसपालि।
ल आउनु नि त।
आहा, ल ल ल, अब लङ्गुर मुर्जा भनेको त एकदमै भाग्यको खेल हो क्या फेरि।
कता छ? ल
परेन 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 परेन, उनीहरूलाई परेन भन्नु पर्यो नि त।
हामीलाई पर्यो भनेको नि,
अब एकको त दुई राख्नु पर्यो होइन?
राख्नु लङ्गुरमा, राख लङ्गुरमा।
राख्नु न राख्नु,
ल यसमा ल
झिक्नु न, परेन,
परेन।
नपिट्नु न,
ल यो सबै हान्नु, सबै हान्नु।
के रे नहाँस्नु न, कुरा सुरु हुन्छ फेरि।
यसपालि चाहिँ पर्छ, यो सबै राख, सबै तपाईँ नत्र पैसा कसरी उठाउने, सबै राख्ने। वाह, 5000 राख्ने भयो।
परेन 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 परेन,
मेरो दसैँ
ल्याउनु न गर्नु। तपाईँको त भाग्यमै रहन्छ नि नारायण बाजे।
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्नु।
अब चित्त पर्यो भने पनि तपाईँलाई है, 5000 पनि तपाईँलाई।
हो अब 5000 हो, 5000ले गर्छ। 5000ले के गर्छ त भन्दा दसैँमा आउने पाहुनाहरूलाई दक्षिणा दिने काम गर्छ।
हो अब दक्षिणा हो, दक्षिणाले गर्छ, दक्षिणाले के गर्छ त भन्दा पाहुनाहरूलाई खुसी बनाउने काम गर्छ।
हो अब खुसी हो, खुसीले गर्छ। खुसीले के गर्छ भन्दा खसी पञ्चनारायणलाई दिएर 5000 कमाउने काम गर्छ।
ल अब मैले पनि काम सुरु गर्छ,
यो खसी डोर्याउँदै जाने काम पनि माले गर्छ चुटुरा।
5000 दिने काम मैले गर्छ। ल 5000 यो चित्त पनि यो। ल जाउँ, मेरो दसैँ आयो, दसैँ।
हो अब दसैँ हो, दसैँले गर्छ। दसैँले के गर्छ त भन्दा 5000 रुपियाँ कमाउने काम गर्छ।
5000मै खसी।
खुसी त हो त, लाउनु त बुढा।
मलाई थाहा छ तपाईँहरूको दसैँ यसपालि बिग्रियो भनेर।
तिमीले गर्दाखेरि त
तैँले गर्दा त हो नि।
हो, मैले गर्दा हो। अब तपाईँहरूकै लोभीपनाले गर्दा मैले फाइदा उठाएको हो। अब तपाईँहरू आफै सजग भएको भए मलाई फाइदा हुन्थ्यो त।
हो अब फाइदा हो, फाइदाले गर्छ। फाइदाले के गर्छ त भन्दा पञ्चनारायणको दसैँ रमाइलो बनाउने काम गर्छ, हाम्रो चाहिँ नरमाइलो बनाउने काम गर्छ।
हो। अब नरमाइलो हो, नरमाइलोले गर्छ। नरमाइलोले के गर्छ भन्दा हाम्रो दसैँ खल्लो पार्ने काम गर्छ।
कुरो बाहिर नजाओस्, हामी गरिबको दसैँ त जहिले पनि नराम्रो हुन्छ। त्यहाँमाथि यी बुढाले लङ्गुर बर्जामा पैसा हारेर टाढै भए।
गएको कुरो नगर्ता। ओइ पञ्चे, तैँले आज हामीलाई यहाँ किन बोलाएको? त्यो हामीले हारेको पैसा फिर्ता दिनलाई हो?
कति जान्यो कुकुरको मुखा पुगे हड्डी फिर्ता आउला र खाउला भनेर लिन आएका होला, उही खाए मात्रै।
तपाईँहरूसित लङ्गुर मुर्जा चिठा गरेर जितेको पैसा त सबै दसैँमा सकियो भने अब के गर्ने, कहाँ दिने मैले तपाईँहरूलाई? अब यो दसैँको अन्तिम दिनमा तपाईँहरूलाई बोर भयो भनेर अलिकति रमाइलो गर्नलाई बोलाएको नि मैले।
दसैँको मासु बढी भएर कुहियो होला, किन खेर फाल्नु भनेर त्यही खाना बोला होला नि।
हो अब मासु हो, मासुले गर्छ। मासुले के गर्छ भन्दा कुहिएकै भए पनि हाम्रो पेट भर्ने काम गर्छ।
हो अब छोरो हो, छोरोले गर्छ। छोरोले के गर्छ त भन्दा कुहिएकै मासु खाएर भए पनि रमाउने काम गर्छ।
हेर हेर खान्न पाएको लट्ठ। आज दसैँ सकिसक्यो, अन्तिम दिन हो, थाहा छैन?
हो, अन्तिम दिन भएर त मैले तपाईँहरूलाई यहाँ बोलाएको नि। अब बिचरा तपाईँहरूको दसैँ बिग्रियो, खानु पाएन, त्यही भएर आज मैले तपाईँहरूलाई यो घरमा पार्टी दिएको छु। मेरो तर्फबाट तपाईँहरूलाई पार्टी। ल ल ल ल,
हेर हेर, गाउँ ठाउँ भर रक्सी चढाएर दसैँ मनाला हेर त।
अर्जुन, तँभन्दा एक अर्कामा हानाहान गर भने क्या मर्छ? त्यसरी झगडा गरेर हुँदैन, घर हिँड।
हो दसैँ हो, दसैँलाई गर्छ, दसैँले के गर्छ भन्दा
कस्तो लाग्यो त्यो यसपालिको दसैँ नारायण बाजे?
नारायणको बाजे भन्नुभन्दा यसो म लडे हो, गुन्डे सुन्ने छैन।
बुढा त लड्यो, बुढा उठ्यो।
यो अर्कामा लडाउने जुदाउने गर्नु भएर के खालको राजनीति गर्नु भएको पञ्च?
यसैलाई भन्छ पञ्चको राजनीति, अरूलाई लडाउने आफूले फाइदा लिने।
नहसाउनु न।
ह्याप्पी दसैँ।
यहाँनिर एउटा सही गर्नुपर्ने थियो हो कि, यहाँ गरौँ त।
सही गर्न पर्यो, म गरिदिइहाल्छु नि यति एउटा जाबो सही।
ए मिठे, सही छाप गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग पढ। यहाँ कसैको विश्वास हुँदैन।
तिमी जान्ने नहो क्या बा, दिलुले मलाई कहिले पनि विश्वासघात गर्दिन। यसले विश्वासघात गरी भने त म त मरे भइहालेँ। म सही गरिदिन्छु, तिमी पिर नगर है दिलु। तँ खुसी छेस् नि होइन दिलु?
म आखम खुसी छु। तँ मलाई कति माया गर्छस् है डिठा, म पनि तँलाई माया गर्छु नि।
दिउँसै
आफू त फेरि हाँसै मिठो उठ्ने।
यही हो सर, यही हो। हुँदैन भएको नाता देखाएर सिफारिस दिने गाविस सर, यही हो।
होइन, कुर्सी र पद पाइ भन्दैमा अर्काको घरै बिगार्ने काम त गर्नु हुँदैन नि गिट्ठा। होइन, कुन खाले हो क्या तिमी?
यस्तै दुष्काम गर्ने कर्मचारीले गर्दाखेरि माथिसम्म भ्रष्टाचार मौलाएको छ। कहाँबाट आयो पैसा?
म त यो आरोप चाहिँ नलगाउनुहोस् न सर, यो त दसैँको पेस्की मात्रै हो।
घुसको पैसा त घुस बनाइसक्यो होला नि सर।
धन्न बेलैमा थाहा पाइयो, नत्र त यसले हामीलाई सत्यानाश गर्ने रहेछ नि।
आजै लगेर विशेष अदालतमा मुद्दा दायर गरेर चिसो घरमा हालिहाल्छु नि म।
सर, मेरो सानो बच्चाहरू लकी र क्रिस छन्, मलाई तपाईँले समातेर लानुभयो भनेदेखि त तिनीहरू बाबा खोइ बाबा खोइ भनेर दसैँमा रुन्छन्। दसैँ मानिसकेपछि म आफै तपाईँको अफिस आउँछु नि हुन्न।
हाम्रो दसैँ बिगार र तँलाई चाहिँ दसैँ मान्नु परेछ, हुँदैन ब्यारे सर, यसलाई अहिले गलत त्यार लैजानु।
अब जे गर्नुपर्छ अदालतले गर्छ, हिँड अदालत। ए इन्सपेक्टर गर्ने।
ओइ टिका, कति मलाई टोलाउँछ हौ तँ? खुरुक्क लगाएर यहाँ साइन गर्न।
त्यही त भने मैले तलमा लोकल कुखुराको मासु र ढेँडो अर्डर गरेर आएको छु, तपाईँले एउटा जामा सिग्नेचर पनि गरिसक्नु। म त गएर क्यान्सल गर्दै कि क्या हो?
गर्दै गर्दै क्यान्सल गर्दै। अर्काले दुःख पाउने गरेर लोकल कुखुराको मासु र ढेँडो खानु छैन मलाई।
न रिसले न माइले, तँ हाँडी घोप्टीले मासु र ढेँडो खाँदाखेरि कसले दुःख भयो यहाँ? खुरुक्क लगाएर साइन गर्दैन, बाहिर मान्छे कुरेको छ कि।
हाँसीमणि बाजे नआइकन म यो सिफारिसमा सही छाप गर्दै गर्छु। पद र कुर्सीको दुरुपयोग गरेर म भ्रष्टाचारमा पर्दिनँ। सरकारले हामीलाई पुग्ने दिएकै छ नि।
डिठा, मलाई माफ गर्दे कि दुई पैसा बढी कमाउने लोभले झन्डै गलत काम गर्न आँटेछ नि म। अब दुई पैसा बढी कमाउँदाखेरि दुई चार दिन रमाइलो त होला लौ, तर मान्छेको नजरमा गिरेर बस्नु परेन। आफूले त दुनियाँको नजरमा गिर्नु छैन कि डिठा।
मलाई माफ गरिदिनुहोस् डिठा साहब, अर्काको सम्पत्तिमा आँखा गाडेर चाँडै धनी बन्छु भनेर सपना देख्दाखेरि विपनामा दुःख पाइँदो रहेछ।
पद र पावरको दुरुपयोग गरेर हामीले भ्रष्टाचार चाहिँ कहिले पनि नगरौँ, नत्र मैले देखे सपनाको जस्तै दुःख पाइँदो रहेछ नि।
मरेर लानु के नै छ र, त्यसैले
भ्रष्टाचार रोक्न आफैबाट सुरु गरौँ।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।